मलाई अहिले यो सङ्कटकालले गर्दाखेरि अलिक धेरै नै अहिले घाटा लागिरहेछ। कुखुरा मरिरहेकै छन्। हिजो अस्ति आज 4-5 दिनमा लगभग 8-10 वटा जति कुखुरा गए।
के कारणले मर्दो रहेछ दाइ कुखुरा चाहिँ?
यो यस्तो भयो, दाना पुऱ्याउनु सकिएन। मेन कुरो दानाको प्रब्लम आयो। अस्ति अस्ति गाडी पनि चलेन, दाना ल्याउन पनि गाह्रो भयो। दानाले गर्दाखेरि कुखुरालाई अलिक गाह्रो पऱ्यो। अहिले पनि दाना तपाईँको 4 बोरा दाना दिनमा खुवाउनु पर्ने दाना पुऱ्याउन नसकेर 2 बोरा दाना आधी दाना खुवाएर राखिसकेको छु। विदेशी भूमिमा काम गर्दाखेरि कतिखेर घर पुगिन्छ, कतिखेर बच्चाहरू देख्दै देख्दैन, कति बाहिर मान्छेहरूलाई कस्तो हुन्छ भने अब उता बसिरहँदा अलिक आत्तिया जस्तो मन आत्तिया जस्तो हुने होइन।
हो हो
कमाइरहेको त कमाउनु त कमाइन्छ विदेश बसेर, नकमाउने होइन। अब कमाइसकेपछि हाम्रो लाइफ त अब ती मात्रै बिताएर त सकिँदैन नि। पछि आएर त केही गर्ने त उपाय त चाहियो हामीलाई। यहाँ त केही पनि हुँदैन, फेरि नयाँ पार सिर्जना गर्नु त धेरै टाइम पो लाग्छ त फेरि, होइन र?
हो हो
सुरुदेखि नै काम गर्दाखेरि अब तपाईँको अब अहिलेसम्म म उतै थिएँ भने अब उताबाट आएर फेरि यो सेटल हुनलाई त 2-3 वर्ष फेरि लागिहाल्छ। अलि बुढो उमेर पाएपछि उता त लिँदैन। 3 दिन 4 दिन 3 दिन 4 दिन 18 हप्तासम्म यिनीहरूलाई भ्याक्सिन लगाइरहनुपर्छ। त्यसपछि हामीले जुगाको औषधि खान दिन्छौँ। जुगाको औषधि खाइसकेपछि अब यो लेस कुखुराको चुच्चो काट्छौँ। चुच्चो काटिसकेपछि अब यसले अन्डा पार्छ भन्ने चाहिँ अनि भएपछि अनि हामीले दाना अलिक पेलेर राख्नुपर्छ यसलाई नै।
हो हो भनेपछि तापक्रमहरू पनि मिलाउनु पर्यो, कति टेम्परेचर?
हो, तापक्रमहरू मिलाउनु पर्छ। टेम्परेचर चाहिँ बच्चामा 35 डिग्री चाहिन्छ, त्यहाँबाट अलिक ठुलो भयो त्यो 32 33 हुँदै हुँदै गएपछि 25 डिग्री।
हजुर, 100वटा नै खान्छ कि?
1800 कुखुराले दैनिक अहिले चाहिँ दानाले गर्दाखेरि कम अब त्यही 1000-1200 पारिरहेछ होइन, लगभग 1000वटा 50% भनौँ न। पहिला चाहिँ अब 90% थियो।
लगानी चाहिँ कति छ हजुरको?
लगानी त लगभग 20 लाख रुपियाँ लगानी भइसकेको छ।
20 लाख। दर्शकबिन, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी एउटा कृषि फार्ममा छौँ र हामीले चाहिँ विशेष गरेर अहिलेको अवस्थामा चाहिँ कृषि व्यवसाय चाहिँ कसरी गरिरहनु भएको छ, पछिल्लो अवस्थामा कृषिमा पनि धेरै चुनौतीहरू थपिरहेको छ। साथै यो कृषि व्यवसाय जो गर्न इच्छुक हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो पक्कै उपयोगी पनि हुनेछ भन्ने विषयले पनि हामीले यो चाहिँ आज यो कृषि व्यवसायको चाहिँ हामीले यो भिडियो बनाउन गइरहेका छौँ। र यहाँनिर एकजना दाई हुनुहुन्छ जो चाहिँ वैदेशिक रोजगारबाट पनि फर्किनु भएको छ। साथै उहाँले धेरै चाहिँ यो कुखुरा पाल्नु भएको छ, कुखुरा साथै टर्किज साथै विभिन्न खालका यो कृषि फार्म गर्नुभएको छ। उहाँसँग चाहिँ यो कृषि फार्मको विषयमा हामी विशेष रूपमा चाहिँ यो कसरी गर्न सकिन्छ, कति लगानीमा गर्न सकिन्छ, साथै अहिले यो कृषि फार्ममा चाहिँ कतिको चुनौती छ, यो हामी सोध्नेछौँ। दाइ, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुरको परिचय भनिदिनुहोस् न।
मेरो भीमसेन श्रेष्ठ, भीमसेन पोल्ट्री फार्म हो मेरो।
हजुर, ए भनेपछि यो यहाँनिर तपाईँले के के चाहिँ पाल्दै हुनुहुन्छ? हामीले कुखुरा र टर्की चाहिँ देख्यौँ।
अब कुखुरा टर्की लोकल कुखुरा हामीसँग बट्टाइ पनि थियो होइन, बट्टाइ अहिले छैन, यो त्यो बेचिसकेको छौँ।
हो हो हो
अहिलेलाई त्यति नै हो।
ए भनेपछि
लोकल कुखुरा, टर्की, लेस कुखुरा।
हो हो कति समय भयो हजुरले यो पाल्नु भएको चाहिँ?
यो पालेको अहिले 10 महिना भयो। यो 10 महिना भयो।
10 महिना। हो हो
10 महिनाको अन्तरालमा चाहिँ अब राम्रै भइरहेछ भन्नुपर्छ अहिलेसम्म चाहिँ। त्यति अब भइरहेको छैन, ठिकै नै चलिरहेछ, सन्तुष्टि नै छ भन्नुपर्छ, सन्तुष्टिजनकै छु भन्नुपर्छ मैले।
हजुर, योमा कुखुरा चाहिँ कति छ, टर्किज कतिवटा छ, के छ यो पनि कति सङ्ख्यामा राख्नु भएको छ?
कुखुरा 1800मा राखेको छु।
हजुर,
टर्की चाहिँ भन्नुपर्दा 9वटामा 4वटा बाँकी छ होइन, बट्टाइ चाहिँ छैन।
हो हो
कुखुरा लोकल कुखुरा अब 9वटा थियो, एउटै बाँकी छ, त्यो पनि बेचिसकेको छु होइन।
हो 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 हो
अरू त्यो अरू भएको यही नै हो, अरू छैन मसँग।
भनेपछि दैनिक रूपमा फुल पार्छ यो कुखुराले चाहिँ?
दैनिक रूपमा फुल पार्छ यिनीहरूले।
1800ले चाहिँ कतिवटा फुल पार्छ एक दिनमा? सबैले पार्छ कि
1800ले सबैले अन्डा पार्दैन, 1700 1600 अब हेरी हेरी। अब त्यो एक दिन एउटाले पार्थ्यो भने अर्को दिन अर्कोले पारिदिन्छ, त्यस्तै एक दिन बिराएर कसै कसैले एक दिन बिराएर पार्ने हुन्छ, सधैँ एउटैले पार्दैन, रेगुलर पार्दैन, कहिले खानगी पुग्दैन, कहिले कोहीले थोरै खाला, कोहीले धेरै खाला, त्यही अनुसारले पार्छ।
1600-1700? हो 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 अहिले यो तपाईँलाई खानकी पुर्याउन पनि अलिकता कम चाहिँ अलिकता गाह्रो भएको अहिले लकडाउनले भन्नुभएको छ।
लकडाउनले गर्दा खाने पुऱ्याउनु धेरै गाह्रो भइरहेछ। लगभग लगभग 50% भन्दा नि कम कम खाना खुवाएर राख्नु परिरहेको छ यिनीहरूलाई।
कति
त्यस कारणले अन्डा पनि कम घटिरहेछ, फुल पार्दैन।
फुल पार्दैन है त्यो भए चाहिँ?
तपाईँको के भएको छ भने अब 50% पनि झर्न गाह्रो परिरहेछ अहिले।
ए भनेपछि यो तपाईँले लगभग कति कति समय भयो यो पाल्न थाल्नुभएको?
यो कुखुरा पाल्न थालेको त 3 वर्ष 3.5 वर्ष भयो।
3.5 वर्ष। यस्तै यो फुल पार्ने कुखुरा नै पाल्दै हुनुहुन्छ?
पहिला ब्रोइलर थियो मसँग, ब्रोइलर पालेको थिएँ।
हो हो
ब्रोइलर पाल्दाखेरि ठिकै ठिकै नै भइरहेको थियो।
हो हो
अनि बिचमा अब त्यस्तै रोग लाग्यो, बर्ड फ्लू यताउति गरेर चाहिँ बिचमा गर्दाखेरि घाटा पनि लाग्यो।
हो हो
घाटा लाग्दाखेरि अब ऋण पनि लाग्यो। ऋण लागेपछि जग्गा सामान बेच्नु पऱ्यो मैले।
हो हो
त्यो बेचेर ल्याएर फेरि अर्को चाहिँ अहिले यसबाट सुरु गरेको मैले। अब यसबाट नै केही हुन्छ भन्ने आशा लिएको छु।
हजुर। योबाट चाहिँ कस्तो छ अहिले आम्दानी चाहिँ तपाईँको? 1800ले लगभग 1600-1700 फुल पार्दो रहेछ भनेपछि?
1600-1700 फुल पारेर अन्डाको रेट अब रेट छैन अहिले अन्डाको होइन। अन्डाको रेट आयो भनेदेखि दिनमा चाहिँ 5-7 हजार रुपियाँ चाहिँ दिनमा इन्कम दिने हो यसले।
हो हो।
उसले खाएर बचेर औषधि खुवाउनु पऱ्यो, अब तलब दिनु पऱ्यो होइन, काम गर्नेलाई दिनु पऱ्यो, आफूले काम पनि खट्नु पऱ्यो, आफ्नो पनि त्यो राख्नु पऱ्यो। त्यसले गर्दा 5-7 हजार रुपियाँ चाहिँ दिनमा निकाल्थ्यो। महिनाको लाख जति चाहिँ महिनामा लगभग अब अरू के भन्ने 1 लाख जति चाहिँ महिनामा यसले आउट इन्कम गर्थ्यो।
भनेपछि महिनामा कति चाहिँ कमाउनुहुन्छ? सबै चाहिँ बचाएर 1 लाख चाहिँ बचाउनुहुन्छ।
1 लाख चाहिँ बचाउने
ए भनेपछि वर्षमा 12-15 लाख चाहिँ तपाईँले इन्कम गर्नुहुन्छ यसबाट सबै बचाएर।
इन्कम गर्नु सबै बचाएर।
तपाईँले सुरुमा यो अब कतिपयलाई यो अहिले कतिपय वैदेशिक रोजगारबाट आउनुभएको व्यक्तिहरू हुनुहुन्छ, कतिपय यस्तै कृषि फार्म गर्न चाहिँ इच्छुक हुनुहुन्छ, उहाँहरूको लागि एउटा टिप्स पनि हुनेछ। कति लगानीबाट चाहिँ सुरु गर्न सकिँदो रहेछ यो कुखुरा पालन चाहिँ?
अब कुखुरा पालन लगानी अब सानो लगानी गरेर 500 हजारबाट सुरु गर्दाखेरि चाहिँ 500 लगानी गर्नलाई 5 लाखै चाहियो, 10,000 लगानी गर्नलाई 10 लाखै चाहियो, अनि 2000 लगानी गर्नलाई 20 लाख चाहियो।
हो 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 हो
पैसा चाहिँ सानोबाट सुरु गरेर जान पनि सकिन्छ। अब सानोबाट यसै मात्रै नगरेर अर्को सब्जी खेतीहरू यताबाट पनि 5 लाख लगानी भइसकेपछि जग्गा सग्गा भाडा लिनु पऱ्यो। जग्गा बचिया जग्गामा सब्जीहरू लगायो भने नि त्यसबाट पनि आम्दानी हुन्छ, भाडा तिर्ने पैसा पुग्छ त्यसले पनि।
हो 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 हजुर।
अझ कुखुराबाट त अब यसै आइ नै हाल्छ।
ठ्याक्कै तपाईँले चाहिँ कति लगानी गरेर चाहिँ सुरु गर्नुभयो?
मैले लगानी गरेर सुरु गरेको 20 लाखमा, 20 लाखबाट लगानी गरेर सुरु गरेँ।
हजुर, 20 लाखमा चाहिँ तपाईँले सुरु गर्नुभयो।
सुरु गर्नु 20 लाख लगानी लगाएरै हो।
हजुर, भनेपछि तपाईँलाई 20 लाख चाहिँ म लगानी पहिल्यै पनि तपाईँ डुबिसक्नु भएको थियो होइन? अब यो 20 लाख पनि डुब्छ भन्ने त्यस्तो लागेन मनमा कतै?
होइन, यस्तो मनमा लाग्यो भने त काम गर्नै सकिँदैन होइन।
हो हो
मनमा काम गर्छु भन्ने आँटिसके त मनमा लागेर काम गर्न सकिँदैन नि होइन र।
हो हो
अनि यो काम गरिसकेपछि हुन्छ भन्ने नै काम गर्ने हो नि, हुँदैन भनेर काम गर्ने त होइन नि।
हो हो
यो हुँदैन भनेपछि त कामै गर्न सकिँदैन।
अँ।
त्यही भएर सबै साथीहरूलाई मैले भन्छु, काम गर्दाखेरि आँटेरै काम गर्नुपर्छ, पछि हटेर होइन भन्ने खोज्छु।
यसको बारेमा तपाईँले सुरुमा चाहिँ यो गर्नुभन्दा अगाडि चाहिँ केही अनुभव, केही सल्लाहहरू केही लिनुपर्छ कि पर्दैन?
मेरो अनुभव सल्लाहहरू केही पनि ल्याएको थिइनँ। म चाहिँ पहिला भन्नुपर्दा सुरुमा मोटर वर्क्समा काम गर्थेँ।
हो हो।
त्यसपछि मोटर ग्यारेजबाटै साउदी पुगेँ। 8 वर्ष साउदी बसेर आएपछि अब यतापट्टि सोच आएर यतापट्टि लाग्यो, अब
8 वर्ष चाहिँ विदेशमा पनि बस्नुभयो।
बसेँ।
विदेशी भूमिमा काम गर्नु र नि यो स्वदेशी भूमिमा आफ्नै माटोमा काम गर्नुमा के फरक पाउनुभयो तपाईँले?
यस्तो छ, विदेशी भूमिमा काम गर्दाखेरि कतिखेर घर पुगिन्छ, कतिखेर बच्चाहरू देख्दै देख्दैन, कति प्रायः मान्छेहरूलाई कस्तो हुन्छ भने अब उता बसिरहँदा अलि आत्तिया जस्तो मन आत्तिया जस्तो हुने होइन।
हो हो
कमाइरहेको त कमाउनु त कमाइन्छ विदेश बसेर, नकमाउने होइन। अब कमाइसकेपछि हाम्रो लाइफ त अब ती मात्रै बिताएर त सकिँदैन नि। पछि आएर त केही गर्ने त उपाय त चाहियो हामीलाई। यहाँ त केही पनि हुँदैन, फेरि नयाँ सिर्जना गर्नु त धेरै टाइम पो लाग्छ त फेरि होइन र।
हो हो
सुरुदेखि नै काम गर्दाखेरि अब तपाईँको अब अहिलेसम्म म उतै थिएँ भने अब उताबाट आएर फेरि यो सेटल हुनलाई त 2-3 वर्ष फेरि लागिहाल्छ। अलि बुढो उमेर पाएपछि उता त लिँदैन, उता नलिएपछि त यतै त आएर गर्नु पऱ्यो नि।
हो हो। बल हुनुभरि चाहिँ अरूले चाहिँ लिने हो, बल सकिएपछि चाहिँ यतै फर्काइदिने हो नि त।
बल हुने जति चाहिँ उता गर्ने, अनि यता फर्काइदिने हो। अनि के गर्ने त? अनि बल सकेपछि यहाँ पनि केही गर्न सकिँदैन।
हो हो।
सुरुदेखि नै आँट गरेर काम गर्नु पऱ्यो भन्ने चाहिँ सोचाइ हो मेरो।
भनेपछि त्यहाँ विदेशमा कति कमाउनुहुन्थ्यो, अहिले स्वदेशमा कति कमाउनुहुन्छ अहिले?
अब कमाइ आम्दानी हेर्दा त बराबर नै छ होइन।
बराबर नै।
विदेशमा नि म कमाइ नै राम्रै नै थियो, नभए होइन। लगभग 70-80 हजार रुपियाँ महिनामा चाहिँ बचत हुन्थ्यो नै। अब यहाँ आउँदा पनि त्यही 80-90 हजार त्यही हो।
विदेशमा चाहिँ कामदार भइयो, स्वदेशमा चाहिँ आफै साउ पनि भयो, आफ्नै हिसाबले चल्नु पाइयो।
विदेशमा यसो चाहिँ साहु आफू साहु भइयो, त्यही मात्रै हो। आफ्नो हिसाबले चल्न पायो त्यति मात्रै हो। अर्को खटन खानु परेन भन्ने मात्रै हो, अरूको दबाबमा पर्नु परेन, अरूको दबाबमा काम गर्नु परेन।
हजुर।
अब यो क्षेत्रफलको नि कुरा हुन्छ, यो कृषि व्यवसाय कुखुरा पालन गर्नका लागि कति क्षेत्रफल चाहिँ चाहिन्छ लगभग एउटा यो कुखुरा पालन गर्नका लागि चाहिँ सुरुमा
सुरुमा त कुखुरा जति थोरै हाल्यो थोरैले पुग्यो, धेरै हाल्यो धेरैले पुग्यो नि, त्यो त कुखुरा त हो नि।
लगभग कति जग्गा चाहिन्छ मिनिमम पनि कति चाहिन्छ?
अब हामीले मिनिमम जग्गा भनेको मेरो यो लगभग 3 रोपनी जग्गामा हो, 1.5 रोपनी जग्गा छ यसमा।
हो, लगभग एक रोपनीमा चाहिँ गर्न सकिन्छ सामान्य हिसाब।
1 रोपनी जग्गा सामान्य हिसाबले 1 रोपनी जग्गा चाहिन्छ।
तपाईँले यो जग्गाको भाडा चाहिँ कति तिर्नुहुन्छ?
यो वार्षिक भाडा 12,000 हो, के अरे 50,000 हो।
वार्षिक 50,000।
कति कति छ यहाँ क्षेत्रफल चाहिँ?
क्षेत्रफल 3.5 रोपनी,
भनेपछि अहिले सन्तुष्ट हुने अवस्था छ कि छैन अहिलेको अवस्थामा चाहिँ यो लकडाउनलाई नहेरिकन चाहिँ?
लकडाउन नहेरिकन त सन्तुष्ट हुने अवस्था थियो। अब लकडाउनले गर्दा चाहिँ सन्तुष्टिजनक चाहिँ बाट अलिक घटाइदिएको छ अहिले मलाई।
भनेपछि आहाराहरू चाहिँ पाउनु भएको छैन मजासँग?
आहारा पाएको छैन राम्रो, आहारा त 50% खुवाउनु सकेको छैन नि।
तपाईँ चाहिँ योभन्दा अगाडि पनि यही कुखुरा पालनमै हुनुहुन्थ्यो भन्नुभएको थियो होइन? त्यसमा चाहिँ डुब्नु भयो भन्नुभयो, कसरी चाहिँ डुब्नु भयो त्यसमा चाहिँ अलिक बताइदिनुहोस्।
यस्तो त्यो बेला अनि रोग आयो नि त, बर्ड फ्लू भनेर आयो, कुखुरा माऱ्यो होइन। त्यही बेला सबै H9 लाग्ने रोगैले त हो नि, रोकथाम गर्न सकिएन, त्यही हो।
ओहो ओहो,
ब्रोइलर पाल्नुहुन्थ्यो तपाईँले होइन?
ब्रोइलर पाल्दाखेरि
कति कुखुरा जति मऱ्यो त्यसमा के छ?
त्यो बेला त 4000 कुखुरा मऱ्यो भनौँ।
4000 मऱ्यो।
यो फर्म दुईवटा फर्म थियो मेरो, दुईवटा फर्ममा दुइटै फर्मको कुखुरा मऱ्यो त्यहाँ 4000 कुखुरा गयो H9बाट।
ओहो, त्यसपछि तपाईँलाई फेरि गर्छु भन्ने सोच चाहिँ कति समयपछि आयो फेरि?
ए त्यसपछि मैले 1.5 वर्षपछि एक वर्ष ग्याप गरेर अनि गरेको,
एक वर्ष चाहिँ तपाईँलाई सोच्न नै लाग्यो टाइम।
सोच्न लाग्यो, टाइम लाग्यो। फेरि त्यहाँमाथि H9 उठ लागेको ठाउँमा 5-6 महिना कुखुरा हाल्नु हुँदैन भने त्यो खोरमा भन्ने पनि भएको थियो।
हो,
त्यही भएर चाहिँ
अनि यो पेसा चाहिँ नगरौँ, म अर्कै पेसा अँगाल्छु भन्नेतिर चाहिँ लागेन दाइ तपाईँलाई कतै सोच त्यस्तो?
यस्तो भयो। मैले यो गरिरहेको पेसा हो, जुन ठाउँबाट म डुबेको थिएँ त्यही ठाउँबाट उठाउँछु भनेर बसेको हो।
ए जहाँ फस्यो त्यहीँबाट चाहिँ उठ्नुपर्छ भन्ने चाहिँ तपाईँको सोच।
उठ्नु मेरो सोच। अब
अहिले यो लकडाउनको समयमा यो आहाराको कमी हुँदा चाहिँ कुखुराहरू मर्ने त्यस्तो भएको छ भएको छैन तपाईँकोमा?
कुखुराहरू मर्ने भइरहेछ अहिले मर्ने भइरहेछ।
अहिले पनि मरिरहेछ?
जो धेरै दिन त भएको छैन, आज 3-4 दिन भयो। ए दाना खुवाउने क्रममा चाहिँ अलिकति उफ्रेर थिचिने भएको छ, दाना त धेरै खुवाउनुपर्छ। 8, 10, 12वटा कुखुरा मरिरहेका छन् अहिले, मरिसकेको छ।
10-12 मरिसक्यो।
दाइ तपाईँले चाहिँ यहाँ लेस कुखुरा पाल्नु भएको छ होइन, यसले अन्डा चाहिँ कहिलेसम्म दिन्छ, यो कुन समयसम्म दिन्छ?
अन्डा अब मैले फर्स्ट सुरु उ गरेँ हो, भने चाहिँ 18 महिना छ, मेरो आशा चाहिँ 15 महिनासम्म चाहिँ आउँछ कि भन्ने आशा गरिरहेको छु मैले।
सुरुवाती दिनबाट चाहिँ दाइ यो लेस कुखुरालाई कस्तो स्याहार सुसार गर्नुपर्छ त्यो?
सुरुवात दिनबाट त 35देखि 35सम्म डिग्रीसम्म तातो राख्नु पऱ्यो चल्लालाई। त्यसपछि उसले खाने र दाना पानी च्याकेर टाइममा दिनु पऱ्यो। अनि रातभरि अब कुखुरा यसरी चल्ला यस्तो डबुल्को भएर बस्नु भएन, त्यसलाई फिँजारेरै बस्नु पऱ्यो।
राति के तपाईँहरू सुत्नु नै हुन्न त्यस समय?
रातभरि सुत्ने कुरै आएन नि तिनीहरूलाई, रात दिन रातै खट्नु पऱ्यो नि, दिउँसो नै राति नि।
राति पनि खटिनै पर्यो।
तिनीहरूलाई अब तातो नपुन्जेल तातो पुऱ्याउनु पऱ्यो, कहाँनिर हावा छिर्यो भने चाहिँ कहाँनिर उ गर्नु पऱ्यो। चिसो हुने बित्तिकै एक ठाउँ डल्लो परेर बसिहाल्छ, डल्लो पऱ्यो उसले उसले खाद दिन्छ, उसले उसले खाद लाउँछ, मरिहाल्छ।
भनेपछि यो 10 महिना चाहिँ फुल पारिसकेको छ, 10 महिना भयो भन्नुभयो होइन?
10 महिना चाहिँ भयो, 10 महिना फुल पारेको छैन अहिले, 5 महिना 6 महिना भयो फुल पार्न थालेर, 10, 11 महिनाको, 11 महिनाको भयो अहिले भनौँ न।
6 महिना लगभग कति 5-6 महिनापछि चाहिँ फुल पार्छ।
अब 5-6 महिनासम्म चाहिँ, 5-6 महिना, अब 8-9 महिनासम्म फुल पार्ने, अब यहाँ पछि 8-9 महिनासम्म फुल पार्ने चाहिँ यसको लक्ष्य हो।
अनि अन्डा दिन छोडिसकेपछि चाहिँ तपाईँले के गर्नुहुन्छ कुखुरा?
अन्डा दिन ल छोडिसकेपछि यो 100, 200 अब जति रेट अनुसारले अब मार्केटमा मासु चाहिँ अब कम कम छ, अलिक बढी जान्छ, मार्केटमा मासु छैन, थोरै जान्छ, के अरे अलिकति बढी जान्छ रेट, त्यही हो।
ए
काम गर्न सके दाइ विदेश जान पर्दैन भन्ने तपाईँ केही उदाहरण यसमा केही छ?
काम गर्न सक्यो भने विदेश जानै परेन नि। यहाँ हामीले नेपालमै छ, नेपालमा काम गर्नलाई नेपालीले नै भूमिमै पुग्छ हामीलाई काम गर्न खानलाई।
नेपालमै छ
ओहो
दाइ। विदेश चाहिँ के कारणले गएका होलान् यति हुँदा हुँदै पनि हाम्रो नेपालमा अब सबै
होइन यस्तो हुन्छ नि, एकपल्ट सबैको सोच यस्तो हुँदैन, विदेशमा गएपछि पैसा कमाइन्छ भन्ने हुन्छ। एउटा के हुन्छ भने नेपालमा बसेको पैसा त कमाइन्छ तर बच्दैन।
ओहो
कुरो बुझ्नु भने अब 60,000 रुपियाँ त यहाँ कमाइयो भने 30,000 बचाउनु पनि गाह्रो पर्छ।
ओहो ओहो
या त के हुन्छ, आज गयो त्यतै खर्च, उता गयो उतै खर्च हुन्छ, उता गएपछि त खर्च गर्ने ठाउँ हुँदैन, एक मुठो पैसा झ्याप्प ल्याएर चाहिँ थुपार्न सकियो, त्यस्तो हुन्छ नि।
हाम्रो विदेशमा भएका नेपालीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ दाइ यतिखेर उहाँले
अब म चाहिँ विदेशमा भएको नेपालीहरूलाई चाहिँ के भन्न चाहन्छु भने उहाँ बस्न कति इच्छुक हुनुहुन्छ बस्नुहोस्, होइन इच्छुक छैन भनेदेखि अब यहाँ बसेर के गर्ने भन्ने हो भने आउनु भने नेपालमा बसेर कुनै व्यवसाय लिएर बस्नुभयो भने उहाँहरूलाई त्यही चाहिँ सल्लाह दिन्छु म। अब इच्छुक हुनेहरूलाई त किनभने उता एउटा पुगिरहेको छ भने उहाँले सम्पत्ति थुप्रो कमाएर राख्नु भएको छ भने आएर खानलाई बसेर खानलाई पुग्यो भने त किन यहाँ काम गर्नु पऱ्यो, होइन त्यो हो नि त।
ओहो
अब सकेन यहाँ जस्तै भयो, उता कमाएर पनि कमाएर यहाँ खुवाउनलाई ठिक्क भयो भने त म त बस्नु उचित छैन, यतै बसेर कमाएर खाए पनि भयो।
तर प्रायः जस्तो हामीले नेपालीहरूबाट चाहिँ के सुन्छौँ भने यहाँ नेपालमा चाहिँ केही गर्नै सकिन्न, केही सेवा सुविधा छैन भन्छन्, त्यसले गर्दा गाह्रो हुन्न दाइ?
होइन, सेवा सुविधा त यस्तो भयो, अब सेवा सुविधा त छँदै पनि छैन यहाँ, कसै न सरकारबाट सेवा सुविधा आउँछ न के हुन्छ। आफ्नो हातमा छ भने सेवा सुविधा त्यही गरिन्छ होइन, कतै गभर्मेन्टबाट आउने भन्ने छैन। यो गर्छु भनेर भन्यो भने नि ल गरौँ त भनेर साथीभाइ मिलेर गरियो भने त्यो पनि राम्रै कुरो भइगयो। सेवा सहायता लिएर गर्ने हो भने होइन भने अब त्यो सेवा शुल्कलाई आउँछ नेपालले गर्छ भनेर चाहिँ त्यो चाहिँ छैन, आफूले नै गर्नुपर्छ, जसरी हुन्छ जता हुन्छ आफैले नै गर्नुपर्छ। आफ्नो
अब अन्तिम अन्तिममा नै छौँ हामी। विशेष गरेर आज कृषि व्यवसायमा पनि कुखुरा पालन चाहिँ कसरी गरिन्छ, कति लगानीमा गरिन्छ, अन्य व्यक्तिहरूलाई पनि एउटा रोजगारको अवसर पनि मिल्नेछ यस भिडियोबाट। अब कुखुरामा चाहिँ एकदम ध्यान दिनै पर्ने कुरा चाहिँ के के छन् दाइ, ठ्याक्कै भनिदिनुहोस् त तपाईँले।
कुखुरामा ध्यान दिनुपर्ने कुरा भनेको पहिला सुरुमा चल्ला ल्याउँदाखेरि हामीले तातै पुर्याउनु पऱ्यो है। त्यसको चल्ला कुखुरालाई अब ल्याएको दिनदेखि भ्याक्सिन लाउनु पर्छ। त्यहाँ फलपोस पनि हुन्छ, अर्को रानीखेती हुन्छ होइन, अनि गम्बारो हुन्छ, लिची हुन्छ है। यो सबैलाई यिनीहरूलाई हप्ता दिन 3 दिन 4 दिन 3 दिन 4 दिन 18 हप्तासम्म यिनीहरूलाई भ्याक्सिन लगाइरहनुपर्छ। त्यसपछि हामीले जुगाको औषधि खान दिन्छौँ। जुगाको औषधि खाइसकेपछि अब यो लेस कुखुराको चुच्चो काट्छौँ। चुच्चो काटिसकेपछि अब यसले अन्डा पार्छ भन्ने चाहिँ अनि भएपछि अनि हामीले दाना अलिक पेलेर राख्नुपर्छ यसलाई नि।
हो हो, भनेपछि तापक्रमहरू पनि मिलाउनु पर्यो, कति टेम्परेचर?
हो, तापक्रमहरू मिलाउनु पर्छ। टेम्परेचर चाहिँ बच्चामा 35 डिग्री चाहिन्छ, त्यहाँबाट अलिक ठुलो भयो त्यो 32 33 हुँदै हुँदै गएपछि 25 डिग्री, एक महिना पुगेपछि 25 डिग्री 22 डिग्री भएर पुग्छ।
हजुर, हजुर।
त्यहाँ उनीहरूको भुत्ला प्वाख नआउन्जेललाई चाहिँ अलिक हिट चाहिन्छ,
अब अलिकति हिट चाहिन्छ भनेपछि सानो बच्चामा चाहिँ अलिकति धेरै नै केयर,
धेरै चाहिँ केयर गर्नुपर्छ, दिनरातै केयर गर्नुपर्छ।
दाइ यो यावत कुराहरू चाहिँ तपाईँले कहाँबाट सिक्नुभयो?
दिनरातै नै केयर गर्नुपर्छ।
यो त सिक्न जरुरी छ नि होइन?
यो सिक्न जरुरी छ। मैले चाहिँ सोच बनाएर काहीँ सिक्न पनि गइनँ, म आफैले नै गरे हो सुरुदेखि नै। म कतै गएर तालिम लिने पनि ठाउँ गइनँ, कहीँ पनि गइनँ। सुरुमा आएर यही खबर लिएर यसैमा चल्ला ल्याएर 2000 चल्ला ल्याएर हुर्काएँ ब्रोइलर। त्यो आफूले
यसको विधि नअपनाउँदा त कुखुराहरू मर्ने सम्भावना बढी हुन्छ नि है।
पहिलो लटमा मलाई गाह्रो पनि भएन, विधि अनुमान भन्दा पनि अब त हिट पनि पुर्याइयो। लगभग एक लट कुखुरा बेच्दाखेरि 3 लाख रुपियाँ फाइदा पनि दिएको थियो।
हो हो,
तपाईँलाई केही कुरा अनुभव थियो पहिल्यैदेखि भनौँ है?
पहिला कुखुरामा मलाई अनुभव, यसमा अनुभव थिएन। म सुरु सुरु गरेकै म यसरी नै गर्छु भन्ने चाहिँ उ गरेर नै गरेँ हो मैले।
एक बेलड्याङ खानुभयो अनि त्यसपछि फेरि उठ्नुभयो तपाईँ होइन?
एकपल्ट पहिलोपल्ट खाइनँ, सेकेन्डपल्ट चाहिँ बल्ट्याङ खाइयो, सेकेन्ड पल्ट चाहिँ खाइयो।
सेकेन्ड बेलड्याङ चाहिँ खानुभयो।
त्यसपछि के भयो भने बर्खामा चाहिँ बर्खा लाग्यो, बर्खाले पानीले गर्दाखेरि यो खोला तार्नलाई अलिक गाह्रो भयो, बाटो नभएर यहाँ बाटो छैन। कुखुरा खोला तार्दाखेरि गाडी एक गाडी कुखुरा चाहिँ त्यो खोलो गाडी लोड गरेको कुखुरा त्यहाँ गयो।
हो हो, पानीमा नै खस्यो।
अनि त्यसपछि पानीमा खस्यो होइन, पानी रातभरि ठुलो पानी पऱ्यो, खोला त पानी त्यो गाडी फस्यो।
हो,
अब त्यो 6 बजी पुऱ्याउनु पर्ने कुखुरा बेलुका 4 बजी पुर्याएपछि झन् गइगयो नि गाडीमै।
ए भनेपछि के सिक्नुभयो तपाईँले त्यसपछि चाहिँ एक लट कुखुरा मरिसकेपछि?
यस एक लट कुखुरा मरिसकेपछि के सिकेँ भन्ने यो भन्नुहुन्छ नि, यो यसो गर्न यसो अब हाम्रो उसबाट चाहिँ मरेको होइन होइन, हामीले चाहिँ किनभने प्रकृति हामीले चाहिँ मेहनत गरेर हामीले गर्न नसकेर मरेको होइन कि, जस्तो गाडी फस्ने अथवा एक्सिडेन्ट हुने भने जस्तो भयो नि त्यो त होइन र।
हो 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 हो, हजुर।
त्यो गाडीमा गएपछि त एक्सिडेन्ट भएर मऱ्यो भन्ने कुरो हुन्छ, केही हुन्छ नि त। त्यसरी चाहिँ गयो। पछि लास्ट अर्को लटमा चाहिँ कुखुरा के भयो भने जाडो महिना सिजन थियो, त्यो बेला चाहिँ H9 virus आएर सबै चेट
सबै चाहिँ
तपाईँले चाहिँ टर्की पनि पाल्नु भएको छ दाइ होइन?
भयो।
त्यो टर्कीलाई चाहिँ कसरी उ गर्नुहुन्छ तपाईँले?
ए टर्कीलाई पनि यही कुखुराको सिस्टमले पार्ने हो।
कुखुराको सिस्टम, आरा चाहिँ कुखुराको नै खुवाउनुहुन्छ।
मैले आएर कुखुराकै खुवाएँ, यहाँ कुखुराको दानाहरू थियो, कुखुराको दाना ल्याएर खुवाएर टर्की चाहिँ कुखुराकै सिस्टमले हुर्कायो बच्चैदेखि ल्याएर हाल्यो।
बच्चैदेखि पाल्नुभयो कि टर्की?
अब जुन अब तपाईँले यो कुखुरा पालन गर्दै हुनुहुन्छ, कुखुरा पालन गर्दा धेरै चुनौती पनि छन्, अहिले दाना पनि पाइरहेको छैन होइन? अब तपाईँले भन्नै पर्ने जुन यहाँको वडा स्तरीय प्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ यो दानाको विषयमा, र जो कुखुरा पाल्न इच्छुक हुनुहुन्छ उहाँहरूलाई पनि केही सुझाव दिनुहोस् न हजुरले।
अब दानाको विषयमा वडा प्रतिनिधिहरूलाई भनेर भन्नु त अब उहाँहरूले नि उनीहरूलाई भन्न चाहिँ भनेर पनि केही होला जस्तो लाग्दैन मलाई होइन। तैपनि सुझाव चाहिँ दिनु पऱ्यो उहाँले, यो यहाँ यस्तो रहेछ है भनेर यसो गर्नुपर्छ। वडा प्रतिनिधिलाई थाहा छ मैले यो किनभने यो दर्ता गरेर चलाएको, यो वडाबाटै दर्ता गरेर चलाएको।
तपाईँले केही जानकारी गराउनु भएको छ अहिले कुखुरा मरिसकेपछि?
अहिले कुखुरा मरिसकेपछि मैले जानकारी गराएको छैन। एकपल्ट चाहिँ उसो बिमामा जानकारी गराएको थिएँ, बिमाले भन्नुभयो एकैचोटि मऱ्यो भने मात्रै आउनु, नत्र भने एक दुईवटा मऱ्यो भने नआउनु भन्नुभयो होइन।
हो हो,
दुई चारवटा कुखुरा मऱ्यो, 100-200 मऱ्यो भने नआउनु, एकैचोटि मऱ्यो भने मात्रै आउनु यहाँ भनेर भन्नुभयो। त्यसपछि म त बिमाबाट पनि गएन,
बिमारले पनि पैसा कमाउने मात्रै काम गरे जस्तो देखियो।
पैसा कमाउने मात्रै काम गऱ्यो उसले पनि। त्योभन्दा हाँसो लाग्दो कुरो छ त्यो पनि।
हाँसो लाग्दो कुरो होइन दाइ यसो सोच्दा।
म बिमा कम्पनी पनि गएँ, बिमा कम्पनीले चाहिँ एकैचोटि भर्खरै मऱ्यो भने चाहिँ आउनु, नत्र न दुईवटा चाहिँ 100 100 150 दिनको 100 150 मऱ्यो भने नआउनु भनेर भन्यो।
नत्र चाहिँ नआउनु। भनेपछि हजुर,
एकैचोटि सबैचोटि मार्नु चाहिँ भएन। त्यही अनुसारले
अब जो कृषि व्यवसाय गर्ने अन्य दाजुभाइहरू, अन्य त्यस्तै व्यवसायी साथीहरूलाई चाहिँ के छ तपाईँको सुझाव?
अब कृषि व्यवसाय गर्ने अब मैले साथीहरूलाई के भन्छु भने एक कुखुरा नै पाल्नुपर्छ भन्ने छैन, कुखुराको सब्जी सागसब्जीहरू पाल्नुबाट पनि फाइदा हुन्छ होइन।
हजुर
सागसब्जी लगाउँदा पनि फाइदै हुन्छ, अथवा बाख्रा पाल्दा पनि फाइदै हुन्छ कृषि गर्दाखेरि।
हजुर,
यो मात्रै गर्नुपर्छ भन्ने छैन, जुन आफूलाई जुन इच्छा लाग्छ त्यो गर्दाखेरि राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
जुन आफूलाई अनुभव छ त्यसमा गर्दा।
अनुभव छ त्यसमा गर्दा राम्रो हुन्छ।
हुन्छ त, यो समय दिनुभयो र हामीलाई यो कृषि व्यवसायको बारेमा जानकारी गराइदिनु भयो, यसको लागि हजुरलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुरहरूलाई पनि आइदिनु भयो, हेरिदिनु भयो, हजुरहरूलाई धन्यवाद।
हस्।
ठाउँ त यो ठिकै फराक खाल्डो भनेर फराक खाल्डो होइन, अब यसमा चाहिँ ढलान सलान चाहिँ छैन।
ब्रोइलर र दाइ यो जुन लेस कुखुरा पालिराख्नु भएको छ त्यसमा चाहिँ
मैले यस्तो ब्रोइलर र लेसमा यस्तो फरक के देखेँ भने यसले चाहिँ अब तपाईँको 18 महिना अन्डा दिने भनेको छ है।
18 महिना।
18 महिना भनेको अहिले लगभग 5 महिना भयो अन्डा दिनु थाल्यो, यसले 6 महिना भयो।
अनि यो दुईटा कुखुरा पाल्नुमा चाहिँ कुन चाहिँ सजिलो दाइ?
ब्रोइलर पाल्नलाई सजिलो चाहिँ ब्रोइलर पाल्नु सजिलो।
किन दाइ
यसलाई हजुरको खर्च धेरै,
यसमा?
किन खर्च धेरै र लङ टाइमसम्म हुने हो होइन। तपाईँको यसलाई 18 चोटि भ्याक्सिन लाउनुपर्छ। 18 चोटि भ्याक्सिन लगाइसकेपछि अब पनि भ्याक्सिन चाहिँ लगाइरहनु पर्छ। पहिला सानो अन्डा पार्नुभन्दा अगाडि भ्याक्सिन चाहिँ लगाइराख्नुपर्छ यसलाई।